नेपाली फिल्म यस्तै आयो भने त अझ पर्फेक्ट भइहाल्यो होइन। हिन्दी फिल्म त सब बिस्तारै हराउँदै जान्छ।
धेरै दामी, राम्रो छ एकदम।
राम्रो छ। कस्तो लाग्यो आमा?
एकदम धेरै राम्रो।
मन पर्यो?
एकदम।
कसको सम्झना आयो?
छोरो।
छोराको?
त्यो आमा भन्ने चिज चाहिँ यस्तो हो कि उसको चाहिँ एउटा शरीरको अङ्ग हो नि त त्यो बच्चा त।
श्रीमानको कल्पनै गरेको छैन अहिले।
भने तपाईँले दिमागमा श्रीमान
यस्तो उस्तो आफैलाई टाइम दिन बिहा टाइम छैन, भ्याइन। खुसी नि मजा ल यस्तो पढ्नुभयो भने त हेर्नु त कति कति मजाले हाँस्नुहुन्छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
पर्फेक्ट छ एकदम। उनीहरूलाई सोध्नुहोस् त
कस्तो लाग्यो?
राम्रो लाग्यो।
भन तिमी पनि भन।
मन पर्यो फिल्म? के कुरा राम्रो लाग्यो?
गोबर गणेश राम्रो लाग्यो।
हो, गोबर र गणेश राम्रो लाग्यो?
राम्रो लाग्यो।
ल हस्, एकदम राम्रो लाग्यो फिल्म, राम्रो छ। अब नेपाली फिल्म यस्तै आयो भने त अझ पर्फेक्ट भइहाल्यो होइन। हिन्दी फिल्म त सब बिस्तारै हराउँदै जान्छ है। हस्।
सर कस्तो लाग्यो फिल्म?
यो फिल्म एकदम राम्रो लाग्यो फिल्म।
के भन्न चाहनुहुन्छ?
जे होस् एउटा आमाको ममताको बारेमा देखाएको छ, त्यही हो ठुलो कुरो त्यही हो।
बल्छी दाईको काम कस्तो लाग्यो?
त्यो राम्रो छ।
एकदम राम्रो छ। रुवायो।
रुवायो? तपाईँ जस्तो मान्छेलाई पनि रुवायो?
एकदम राम्रो छ, हँसाउने रुवाउने
दामी छ। दामी छ।
दामी दामी।
धेरै दामी, राम्रो छ एकदम।
राम्रो छ। कस्तो लाग्यो आमा?
एकदम धेरै राम्रो।
मन पर्यो?
एकदम।
कसको सम्झना आयो?
छोरो।
छोराको? कस्तो लाग्यो? हो, कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ, दामी। आमाहरूको लागि चाहिँ
है। कस्तो लाग्यो दाइ?
फिल्म ठिक छ, राम्रै छ, मेहनत गर्नुभएको छ। अझ अलिकति अब स्टोरीहरू त खास उस्तै यस्ता धेरैवटा यस्ता फिल्महरू बनिसकेका छन् होइन।
के कुराले मन छोयो?
अब आमा छोराको जुन एउटा जुन देखाउनु भएको छ त्यसलाई अझ पनि कहीँ कहीँ चाहिँ फिल्म त राम्रो छ, मेहनत गर्नुभएको छ, अझ कहीँ कहीँ केही केही कुराहरू नमिलेको जस्तो फिल छ।
हजुरको लाइफसँग कति रिलेट भयो?
मेरो चाहिँ खासै त्यस्तो छैन, त्यस्तो सङ्घर्ष म मेरो लाइफमा नभएको भएर त्यस्तो खासै म्याच भएन, तर धेरै मान्छेहरूको जिन्दगीमा सायद मेल खान्छ होला।
जसले हेर्नु भएन उहाँलाई के भन्न चाहनुहुन्छ?
प्लिज हेरिदिनुहोस्, मेहनत गर्नुभएको छ, एकचोटि मेहनतको कदर गरिदिनुहोस् भन्न चाहन्छु। ल बेस्ट अफ लक, राम्रो होस् तपाईँहरूको मुभीहरू है।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त, मनै छोयो मेरो त त्यही हो।
रुनुभयो क्या?
अलिअलि
आमा, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, हेर्नै पर्ने रहेछ, एकदम सबैले हेर्नुपर्ने। आमा छोराको धेरै राम्रो लाग्यो मलाई, आँसु पनि आयो, रुएँ पनि।
Thank you. के भन्न चाहनुहुन्छ?
हजुर, मेरो त अलिअलि आँसु आयो है, धेरै राम्रो लाग्यो मलाई त, धेरै मिहिनेत गर्नुभएको छ एक्टरहरू, एक्टिङ पनि अब धेरै नै राम्रो छ है, एक्टिङ पनि धेरै नै राम्रो छ म्यामहरूको सरहरूको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
यो फिल्म सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
अवश्य हेर्नुपर्छ, सबले हेर्नुपर्छ, आइदिनु होला, हलको नजिकको हलमा गएर हेरिदिनु होला।
एकदम दामी, आमाको पनि याद आयो, गर्लफ्रेन्डको पनि याद आयो, सबै याद आयो। छोराछोरी
राम्रो लाग्यो बाबु, रोए नि।
के भन्न चाहनुहुन्छ?
अब योभन्दा नि अझै राम्रो राम्रो बन्दै जाओस् नेपाली फिल्महरू होइन, भन्न चाहन्छु।
संसारमा आमाको महत्त्व चाहिँ धेरै रहेछ भन्ने थाहा हो?
थाहा भयो हजुर।
है। के भन्न चाहनुहुन्छ हजुरको आमालाई?
अब मेरो त आमा हुनुहुन्न है।
Thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम दामी लाग्यो, आमाभन्दा ठुलो संसारमा केही रहन्छ
है, बुझाइदियो फिल्मले।
हजुर।
हजुरलाई कस्तो लाग्यो?
आमाभन्दा ठुलो कोही छैन।
मलाई नि एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन। छोराले आमाप्रति गरेको माया अनि आमाले छोराप्रति गरेको त्याग र एउटा नौलो कुरा चाहिँ होइन, फेस राम्रो गर्न एउटा ट्रिक चाहिँ जान्यौँ हामीले बल्छी सरकोबाट क्या, त्यो दल्ने। हेर्नै पर्ने मुभी रहेछ यो। एकदम राम्रो।
कस्तो लाग्यो? बेस्ट। कस्तो लाग्यो?
एकदम राम्रो।
यो हाम्रो फिल्मको कन्टेन्ट नै त्यस्तो छ कि यो धरती, यो नेपालको, यो हामीले सबैले भोगेको कथा छ र हामी धेरैलाई रिलेट गर्छ र यो हामीभित्रको अर्ग्यानिक कथा हो, कहीँबाट बटुलेर ल्याएको कथा छैन, यही उम्रिएको कथा हो, यही माटोको कथा हो। त्यसले गर्दा छोयो होला, उहाँहरूले नै यस्तै सङ्घर्ष गरेर पार गरेर आएको हुनुहुन्छ, त्यसै कारणले होला। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि यति दुःख गरेका थियौँ के कसो हो भने अलिक डर पनि थियो, अलिकति साहस आँट खुसी लागिरहेछ।
यता हाम्रो बल्छी चाहिँ के भन्नुहुन्छ?
आमाले जे भन्नुभयो त्यही नै हो।
जस्तो
आमा छोरा भनेको बाउ आमा, अझै आमा त एउटा भगवान्को रूप न हो। त्यो कारणले गर्दाखेरि संसारको सबैभन्दा अरू चिजहरू भनेको हामी कति कुराहरू बोल्छौँ, हिँड्छौँ, खान्छौँ, साथी बनाउँछौँ, के गर्छौँ, यो सबै मलाई लाग्छ एउटा उयोसम्म एक ठाउँमा जानसम्मको लागि होला। तर त्यो आमा भन्ने चिज चाहिँ यस्तो हो कि उसको चाहिँ एउटा शरीरको अङ्ग हो नि त त्यो बच्चा त, त्यहाँबाट छुट्टिएर आएको चिज हो नि त। त्यस कारणले गर्दा हामी नेपालीहरू बाई बर्थ नै आमा छोरा बुवा आमालाई एकदमै माया गर्ने भएको कारणले गर्दा यो चाहिँ एउटा छोराले आमालाई र आमाले छोराको भविष्यको लागि गरेको एउटा त्यागको लागि चाहिँ सबैजनालाई रिलेट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यति बेला मैले वर्षाजीलाई एउटा कुरा सोध्न चाहेँ। अब यो फिल्ममा चाहिँ तपाईँले एउटा गोबर गणेश टाइपको एउटा चाहिँ होइन, केही नबुझ्ने, केही लफाङ्गो, लफाङ्गो त नभनौँ, एकदम लठौरो टाइपको श्रीमान तपाईँले यो फिल्ममा प्राप्त गर्नुभएको छ। तपाईँको जीवनमा अब तपाईँले आफ्नो जीवनमा चाहिँ यस्तो खालको श्रीमान आयो भने तपाईँ गर्नुहुन्छ?
श्रीमानको कल्पनै गरेको छैन अहिले।
भने तपाईँले दिमागमा श्रीमान
यस्तो उस्तो आफैलाई टाइम दिन बिहा टाइम छैन, भ्याइ नभ्याइ छ, कल्पनामै छैन दूर दूरसम्म।
दूर दूरसम्म
अहिले त दिमागमा गोबर गणेश मात्रै छ, के पनि छैन।
दिमागमा गोबर गणेश छ, बस मात्र गोबर गणेश भनेको श्रीमान दूर दूरसम्म उहाँको दिमागमै छैन भनिसकेपछि के छ हाम्रो उतापट्टि? अब हाम्रो के अरे बल्छी मामा, के अरे
उहाँले एक्सप्लेन गरेर आउँदा अर्कै आयो क्या एन्सर।
तपाईँले यस्तो ट्यालेन्ट माइजू पाउनु भएको छ होइन, अनि लाइफमा के छ तपाईँको लाइफमा माइजूको सपोर्ट के कस्तो पाइरहनु भएको छ?
आयो
घर जान नपाएको कति दिन भयो होइन, के छ रियाक्सन?
कुन चाहिँ माइजू कुरा गरे यता माइजूको
घरको माइजूको, अब यताको माइजूको त कुरै नगर्नु, दूर दूरसम्म छैन।
यस्तो छ होइन, सिनेमाको काम भएपछि लास्ट 15 दिन एक महिनादेखि चाहिँ हामी घर पनि जान भ्याएको छैन कि काम गरेको गरे रातैभरि पनि हामी काम गरिरहेछौँ, एडिट गर्नुपर्ने के गर्नुपर्ने, फेरि त्यो बिग्रियो त्यसलाई मिलाउनु पर्ने। अब जाने दिन आएको छ, जाने अब।
माइजूले फेरि घरबाट निकालिदिनु होला नि, यत्रो दिनसम्म कहाँ गएको
त्यस्तो होइन, उसले बुझ्छ।
अर्को माइजूसँग सल्किस त भन्नुभएको छैन नि।
छैन छैन त्यस्तो छैन, ऊ होइन उसले बुझ्छ
म अलिकति बोलिदिउँ, निकाल्नुहुन्न उहाँले, उहाँको सामाजिक सञ्जालमा उहाँले पोस्ट गरेको हेर्छु न, त्यहीँबाट थाहा हुन्छ कति सपोर्ट गरिसकेको छ। उहाँलाई जति पिर छ करुणा म्यामलाई त्यति नै पिर छ, उहाँ त्यति नै ऊ हुनुहुन्छ, उहाँ लागि पर्नुभएको छ, कसरी हुन्छ उहाँ मात्रै नभएर मैले पनि केही गर्दा हुन्छ कि भनेर उहाँ आफै आत्तिरहनु भएको छ।
सबैजना र आम सबैजना हाम्रो दर्शकहरूले मलाई लाग्छ सबैजनालाई माया छ हामीप्रति, गोबर गणेशप्रति।
एकदमै सपोर्ट गर्नु।
त्यस कारणले गर्दा यति धेरै हामीलाई यति धेरै के भन्ने त्यसलाई सौभाग्य।
तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँलाई जस्तो श्रीमती सबैलाई परुन त्यति सपोर्ट गर्ने, साथ दिने होइन।
ल हस्, thank you.
तपाईँलाई स्पेसल्ली
तपाईँलाई होइन, ल ल
बच्चा यस्तो गोबर गणेश परोस् कि नपरोस् जीवनमा?
खुसी नि म त। ल यस्तो पढ्नुभयो भने त हेर्नु त कति कति
वा
यस्तो गोबर गणेश पऱ्यो भने खुसी होइन?
मजाले हाँस्नुहुन्छ।
यस्तो गोबर गणेश पऱ्यो भने खुसी
अफकोर्स, किन नहो।
भने लाइफमा दूर दूरसम्म नसोचेको मान्छेले गोबर गणेश पायो भने सोच्नु।
बल्छीजी, जस्तै एउटा चलचित्र क्षेत्रमा अथवा मिडिया क्षेत्रमा चलचित्र तपाईँको रिलिज हुनु अगावै अथवा पोस्टर सार्वजनिक भइसकेपछि एउटा सिरियल बनाउने फुच्चे केटोले कस्तो फिल्म बनाएको होला भन्ने त्यो जुन चासो थियो, चर्चाको विषय पनि थियो, त्यो चर्चाको विषय अथवा बोल्नेको मुख बन्द भइसकेको छ क्या।
अनि
आज आएर चलचित्रले सफलता हासिल गर्दैछ, तेस्रो दिनमा पनि सफलतापूर्वक यति धेरै आँसु र हाँसोको सिंहासनमा बस्न बाध्य भएको छ, अडिन बाध्य भएको छ नेपाली दर्शकहरू होइन। तर बल्छी अल्छी होइन कि बल्छीको सिर्जना ठुलो छ, राम्रो छ र बल्छी फुच्चे होइन, बल्छीको सोच चाहिँ सिर्जना चाहिँ ठुलो छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
नाइस। अल्छी अल्छी होइन रे।
यस्तो मलाई के लाग्छ भने हरेकको हेर्ने नजर हुन्छ होइन। मैले केही चिजलाई कुन हिसाबले हेरिरहेको छु भन्ने हुन्छ होइन। मैले अगाडिको चिजलाई चाहिँ आहा कस्तो राम्रो भनेर हेरिदिएँ भने नराम्रो चिज पनि राम्रो हुन्छ र एउटा फुललाई पनि हामीले हेर्ने नजर यो फुल त हो नि भन्ने हिसाबले हेऱ्यौँ भने नराम्रो हुन्छ। त्यस कारणले म चाहिँ के भन्छु भने हजुरले भन्नुभएको जस्तै हामी एउटा सानो पर्दाबाट सिरियल बनाउँदै आएको मान्छे थियो। त्यस्ता हजुरले भन्नुभएको जस्तै यो सिरियलबाट आएको मान्छेहरू यिनीहरूले के लेख्ला र के गर्ला र के कनेक्ट गर्ला र यिनीहरूको कथाले भन्ने थिए। अझै त्योभन्दा पनि अझै धेरै कमेन्टहरू चाहिँ अब बल्छीलाई पनि हिरो मानिदिनु पर्ने भन्ने कुरा थियो।
ऊ अग्लो अग्लो हुन यहाँ चढेको, ऊ अर्को आएर।
मैले एकदम हात जोडेर भन्छु, मैले आजसम्म मेरो मुखबाट हामी हिरो भनेको पनि छैनौँ। हामी मात्र एकजना एउटा कलाकार हौँ। कुनै डिरेक्टरले दिएको कथालाई हामी बोक्न सक्छौँ, त्यति मात्रै हो। त्यो चाहिँ मैले र मान्छेहरूले उडाए, कतिले उडाएका थिए। म के लाग्छ भने कहिले एकदम उडाउनु भयो, कसैले सपोर्ट गर्नुभयो, सबैप्रति एकदम कृतज्ञ छु। जे भए पनि मलाई हेरिरहनु भएको थियो, माया गरिरहनु भएको थियो र अहिले सिनेमा आएपछि, ट्रेलर आएपछि अनि सिनेमा आएपछि चाहिँ जुन माया देखाउनु भयो यसले चाहिँ म एकदमै कृतज्ञ छु सबैजनाप्रति।
जस्तै नपत्याउने खोलाले बगाउँछ बगायो भन्ने जुन एउटा भनाइ छ नि, त्यो भनाइ तपाईँ गोबर गणेशको टिममा लागू भएको छ कि आज तेस्रो दिनसम्म आउँदा नि अल नेपाल हाउसफुल छ। अहिले रतामे ढाँटेर ढाँट्ने कुरो होइन, गफ लाएर गफ लाउने जमाना छैन अहिले। अनलाइनमा अहिले राइट now हेर्न सकिन्छ। सो तपाईँलाई के लाग्छ अब तपाईँको टिम पनि यति राम्रो, अनि त्यही माथि तपाईँको टिम सबै राम्रो, सुन्दरी नायिका पाउनु भएको छ होइन?
सुन्दरी नायिका।
नायिका त देखेपछि चर्चा कति गरौँ, यता फेरि नायकले मार्नुहुन्छ मलाई होइन?
हिजोदेखि
के भन्नुहुन्छ यहाँ चाहिँ नपत्याउने खोलाले बगायो भन्ने भनाइमा चाहिँ?
यस्तो छ, म चाहिँ के लाग्छ भन्दाखेरि म जब काठमाडौँ आएँ होइन, काठमाडौँ आएपछि म कलाकारितामा आएँ, जब मलाई केदार दाईले त्यहाँ लग्नुभयो त्यसपछि मैले एउटै मात्रै के सोचेँ भने एकदम इमान्दार भएर मेरो कामलाई चाहिँ काम गर्नुपर्छ मैले होइन। मेरो त त्यहाँ कोही मामा माइजू कोही मेकर कोही पनि थिएन नि त। मैले केदार दाईले त्यहाँ पुर्याइदिनु भयो। त्यसपछि मैले जहिले पनि केदार दाईप्रति, सीताराम दाईप्रति एकदमै कृतज्ञ भएर त्यो कामप्रति एकदम इमान्दार भएर काम गरेँ। अनि मैले त्यसैले कामले नै म यहाँसम्म छु र कुनै दिन मैले अब ए मैले यति गरिहालेँ नि भन्ने भयो भने मलाई फेरि माया गर्नुहुन्न भन्ने त्यो चाहिँ मलाई थाहा छ।
चाहिँ तपाईँको खेलको मैदानमा तपाईँ उत्रिरहनु भएको छ, तपाईँहरू तिनजना बुझ्नुभयो, तपाईँलाई चौका हाने जस्तो लाग्छ लाग्दैन आज तेस्रो दिनसम्म आउँदा?
मेसी विराट कोहली। हामी त फुटबलमा छौँ, छक्का छक्का हिर्काउँदैनौँ गोल।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। मैले भने नि हजुरले भन्नुभएको कुरा म अरूसँग कम्पिटिसनमै छैन, म मैसँग छु। मैले त्यहाँ अझै राम्रो गर्न पाए हुने रहेछ, त्यहाँ अझै ब्याकग्राउन्ड म्युजिक त्यस्तो भए हुने रहेछ, त्यहाँनिर यस्तो गर्न पाए आहा भन्ने रहेछ भन्ने म मैसँग मात्रै कम्पिटिसनमा छु। अरू सबैजना मभन्दा माथि हुनुहुन्छ।
जस्तो मैले बल्छी तपाईँले कतिपटक फिल्म हेर्नुभयो? आफ्नो फिल्म आफूले कतिपटक हेर्नुभयो?
यो त लेखेकै 26 पल्टमा सुट गरेँ मैले। यो मैले 26वटा ड्राफ्ट बनाएँ, वर्षादीलाई सुनाइसकेपछि अर्को 20 पल्ट लेखेँ मैले। अनि र 26औँ 27औँ पल्टको ड्राफ्टमा सुट भएको र लेख्ने कुरा त्यस्तो चाहिँ हेर्दा लगभग 100 पल्टभन्दा ओभर धेरैपल्ट हेरेँ होला त्यो सिनहरू।
ओभर भनेको होइन, पिक्चर जुन फाइनल रिलिज पछिका कुरा गरेको
रिलिज भएपछि भन्नु।
रिलिज पछि चाहिँ एकपल्ट हेरेँ, एकपल्ट फुल हेरेँ, अरू चाहिँ यसै भित्र बेला बेला छिर्दाखेरि हेरिरहेको छु।
खाचाखुचुक गरेर हेर्नु भयो। वर्षाजीले कतिपटक हेर्नुभयो?
मैले 3 पटक हेरेँ आजसम्म, 3 दिनमा 3 एभ्रिडे हेरेर रहेछु मैले त।
3 पटक हो? हजुर, तपाईँलाई चाहिँ योभन्दा अगाडि हामीले पनि अब सँगसँगै हल भिजिट जाँदाखेरि त्यति मुभी हेरेको चाहिँ पाउँदैन थियौँ के वर्षा सेवाकोटीलाई। एकचोटि हेऱ्यो आफ्नो फिल्म, अर्कोचोटि, तर यो फिल्म तपाईँले 3-3 पटक हेरिसक्नुभयो। किन, के कुरालाई रिलेट गरिरहेछ तपाईँ पटक पटक हेरिरहनु भएको छ? या त कि त मेरो पुगेन कि, जस्तो योभन्दा अगाडि ट्रेलरमा कुरा आएको थियो कि वर्षाजी ट्रेलरमा आफ्नो चाहिँ केही पनि आवाज नआएर रिसाएर ठुस्केर जानुभयो भन्ने चाहिँ एकदम आएको थियो मिडियाबाट। अहिले चाहिँ के छ?
अहिले त एकदमै यो अब फिल्ममा त के कस्तो छ भन्ने त थाहा थियो नि त, अनि त्यो भएको भएर त्यस्तो रिसाएको ओरेको त्यस्तो केही पनि होइन। अब मेरो काम भनेको चाहिँ अझै फिल्म रिलिज पछि अझै मैले उहाँहरूलाई अझै, किनभने फिल्म हेरिसकेपछि थाहा हुन्छ, सो त्यसरी चाहिँ प्रमोट गर्नुपर्छ भनेर यसपालि अलिकति डिफ्रेन्ट तरिकाले प्रमोट गर्न खोजेँ मैले।
त्यति बेला कन्टेन्ट निकाल त्यो अलिकति योजनै थियो त्यो त्यति बेला
यो एकदमै हामी प्लान्ड वेमा गएको हो
भने प्लान नै थियो त्यो।
होइन?
त्यो आज खुल्यो यो कुरा होइन त, टेलर रिलिजमा
होइन, म त डेली कुरा हुन्थ्यो।
फन्डा।
वर्षाजी र बल्छीजीको एउटा माछा मार्ने योजना थियो। माछा के छ, माछा परे जस्तो लाग्छ?
त्यस्तै त्यस्तै होइन। अब आज तेस्रो दिन हो, अझै बाँकी नै छ, अझै धेरैजनाको ठाउँमा अझै पुग्न बाँकी नै छ जस्तो लाग्छ। अनि अब हेरौँ, जस आजसम्मको हेर्दाखेरि चाहिँ अब एकदमै राम्रो फिल भइरहेछ।
आज हजुरले मम्मीसँग बसेर हेर्नुभयो फिल्म होइन? मम्मीसँग बसेर फिल्म हेर्दै गर्दाखेरि कस्तो अनुभव भयो, मनमा के कुरा चलिरहेको थियो अनि मम्मीलाई के भन्न चाहनुहुन्छ, how you feel?
मम्मी त रुनु भएको भएन।
मेरो फ्यामिलीहरू अनि रिलेटिभ साथीहरू थुप्रैजना आउनुभएको थियो, अनि त्यही भएर पनि आज सुरुदेखि अझ उहाँहरूको एउटा अडियन्सहरूसँग फर्स्ट टाइम बसेर हेर्दाखेरिको माहौल पनि मलाई बुझ्न मन लागेको थियो। त्यहाँको रियाक्सनहरू आउँछ, कसरी रियाक्ट गर्नुहुन्छ हरेक सिन्सहरूमा भन्ने कुराले पनि एकदमै त्यो अर्ग्यानिक रियाक्सन्सहरू आउँदाखेरि चाहिँ त्यो हेर्न मन लाग्छ मलाई चाहिँ। अनि आज बसेर हेर्दाखेरि मेरो छेउछाउमा सबैजना इमोसनल हुनुभयो, अनि अहिलेसम्म म इमोसनल भएको थिइनँ फिल्म हेर्दा। आज चाहिँ म पनि अलिकति अब साथीभाइहरू नै मम्मी सबैजना रोएको देखेर चाहिँ आफूलाई पनि अलिकति इमोसनल फिल भयो मलाई चाहिँ।
जस्तै सन्तोषजी, अब गाला चड्किने होइन दिल धड्किने गरेर गोबर गणेशले अड्डा जमाएको छ नेपाली अडियन्समा होइन, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब सबै कुरा भनिसक्नु भएको छ दाईहरूले होइन। अब मैले त अब
दिल त धड्काइदिनु भएको छ नि सेकेन्ड
दाइ त एक्लै छ त, अरू पनि दाइ म त बोलेकै छैन।
दाई होइन,
एउटालाई हरू
दुईजना दाइ मात्रै भयो नि, दुईजना दाइ उसले दिइहाल्यो होइन, उसले दिइहाल्यो। अब यस खुसी लागिरहेछ क्या, हुन्छ नि अब हल हलमा जाँदाखेरि राम्रो राम्रो रेस्पोन्सहरू अनि फरक फरक प्रतिक्रिया नि पाइरहेको छु मैले त होइन। अब राम्रै भइरहेछ हलमा, यसो लुकी लुकी हिँड्नु परिरहेछ अहिले, यसरी अलिक माहौल छैन अलिकति उसले गर्दा।
तपाईँको निन्द्रा
चाहिँ यता चलचित्र सफल भइरहेको छ, उता सन्देश आइसक्यो छ घर कब आओगी भनेर होइन, छोड्ने भएको छ यो टिमले, यता चलचित्र छोड्न पनि भएको छैन, सफल भइरहेको छ, यता सन्देश आइसक्यो घर कब आओगी, दोधारमा पर्नु भएको छ, के भन्नुहुन्छ?
अब मेरो त यस्तो हो, काम नै सबभन्दा ठुलो कुरा हो। जब किनकि मैले अब यो डिसिजन लिनुभन्दा अगाडि कसैलाई मैले पनि कमिटमेन्ट गरेको हुन्छु, किनभने काम गरेर बिचमा जानु त्यो मेरो अब डिग्निटीले पनि दिँदैन। किनभने मैले एउटा सिनेमा खेलेपछि अब यो सिनेमालाई अब सक्दो आफूले के गर्न सक्छ त, बा हिँडेर सपोर्ट हुन्छ कि बा हलमा गएर कसैलाई सपोर्ट हुन्छ भने I'm ready to do भनेर नै रेडी भएको छु। अनि अभियसली बुझिदिन्छ, किनभने 6-7 महिना म यहाँ नेपाल बस्दा पनि मेरो वाइफले जहिले पनि मेरो ब्याकबोन हो होइन, जहिले पनि सपोर्ट गरिरहेको हुन्छ। अनि मैले उसले गर यस्तो गर्छ उस्तो गर्छ भन्ने त त्यो I think हाम्रो त्यो दिमागमा पनि आउँदैन होला उसको। जस्ट अहिले नानीको भ्याकेसन छ विन्टर, त्यसको चाहिँ अलिकति चिन्ता छ। अनि स्पेसली मेरो अहिले अब सोनाम लोसार आउँदैछ, अनि सबैजनालाई लासो फ्याबुलजी अनि सोनाम लोसार ला झ्याबा ढ्याङमा मुला, अनि सबैजनालाई ह्याप्पी लोसार इन एडभान्समा।
घर कब जाओगे?
घर त अब म त बोर्डरको मान्छेलाई जस्तो नगर्नु, म त वरियर होइन, आर्मीलाई जस्तो के म त अब घर हो, अब घर अब मलाई खेदाउने विचार छ। अब पहिला यो सिनेमाले एकदम हाम्रो एउटा सपना हुन्छ नि, एउटा फिल्म बनाएपछि अभियसली।
मैले बुझ्न चाहेको यो फिल्मको जति जहिलेसम्म यो फिल्मले नेपालमा सफलता पाइरहेछ त्यो बेलासम्म म नेपालमै बस्छु भन्ने हो।
अभियसली हो।
ओ ल,
किन के प्रब्लम छ भने भन्नु पर्यो कि म बस्दा केही प्रब्लम छ भने चाहिँ भन्नु पर्यो, नभए हजुरले भाडा काटिदिनु पर्यो, म लाग्दिनँ।
सबैलाई भाग पुर्याउन पर्छ, खाना लाइन बस्नु भएको छ, एउटालाई चारजना मात्रै दिएर हुन्छ। अब हाम्रो बुबुलाई चाहिँ एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा एउटा आशा लाग्दो सुन्दर चेहरा, सुन्दर अभिनय गर्ने एउटा ट्यालेन्टेड सुन्दरीको इन्ट्री भएको छ होइन, गोबरले लिपेर गणेशलाई पूजा गरेको फिल्ममा इन्ट्री भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई खुसी लाग्छ। अब सिरियलबाट अब यहाँसम्मको यात्रा मेरो त्यति सजिलो पनि थिएन होइन, त्यही भएर खुसी लागिरहेको छ।
Okay, thank you so much.
Thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।